एक फरिश्ता आया है ऊंचे ऊंचे। अपने जैसे फरिश्ते बड़े निराले नाम से। एक फरिश्ता आया है, एक फरिश्ता आया है ऊंचे ऊंचे धाम से। अपने जैसे फरिश्ते बड़े निराले नाम से। एक फरिश्ता आया है। पर्वत पर उसको आते देखा है। भोले भाले दिल पर लिखता तकदीरों का लेखा है। करावली आबू पर्वत पर उसको आते देखा है। भोले भाले दिल पर लिखता तकदीरों का लेखा है। अपना नहीं तब जानते उसको, अपना नहीं तब जानते उसको ब्रह्मा बाबा नाम से। अपने जैसे फरिश्ते बड़े निराले नाम से। एक फरिश्ता आया है। शीतल शीतल दृष्टि में जादू सा होता है। जो भी आता पास उसके सारे खुद खोता है। शीतल शीतल दृष्टि में उसके जादू सा होता है। जो भी आता पास उसके सारे खुद खोता है। नूर निराला छलक रहा है, नूर निराला छलक रहा है उसके रूप नाम से। अपने जैसे फरिश्ते बड़े निराले नाम से। एक फरिश्ता आया है। भारत माँ के बिखरे मोती चुन चुन कर संजोया है। प्रेम एकता पवित्रता की माला में पिरोया है। भारत माँ के बिखरे मोती चुन चुन कर संजोया है। प्रेम एकता पवित्रता की माला में पिरोया है। शिव शक्ति भारत माँ की जय, शिव शक्ति भारत माँ की जय। अपने जैसे फरिश्ते बड़े निराले नाम से। एक फरिश्ता।
एक फरिश्ता आया है।
ओम शान्ति। आज प्यारे बाप दादाको अव्यक्त मुरली छ, असार 20 गते आइतबारको, रिवाइज तारिख छ 30 जनवरी 1988 को। अघिल्लो हप्ता बाबाले ब्रह्मा बाबा कस्तो हुनुहुन्थ्यो भन्दा हिम्मतको पहिलो कदम ब्रह्मा बाबा समर्पण बुद्धि हुनुहुन्थ्यो। ब्रह्मा बाबाको बारेमा शिव बाबाले धेरै उदाहरण दिने क्रममा के भन्नुभयो, 300-400 जनाले खाना खानु छ तर घरमा खानाको लागि अलिकति पनि आँटा पनि छैन, चामल पनि छैन, 1 बजे खाना खुवाउनु छ, 10 बजेसम्म केही छैन। फेरि पनि ब्रह्मा बाबाले एउटा पनि व्यर्थ सङ्कल्प मनमा चलाउनु भएन। उहाँलाई यही निश्चय थियो, उहाँ दिलबाट समर्पण हुनुहुन्थ्यो कि बाबाको कार्य हो, बाबाले गराउनुहुन्छ भन्ने कुरामा उहाँ ढुक्क हुनुहुन्थ्यो। त्यस्तै आज बाबाले भन्नुहुन्छ ब्रह्मा बाबाकै जीवन कहानीलाई आधार बनाएर हिम्मतको दोस्रो कदम सहनशीलता। हिम्मतको दोस्रो कदम सहनशीलता। आज सर्वशक्तिमान बाबाले आफ्नो पहिलो श्रेष्ठ रचनालाई देखिरहनु भएको छ। कसले? आज सर्वशक्तिमान बाबाले आफ्नो पहिलो श्रेष्ठ रचनालाई देखिरहनु भएको छ। पहिलो रचना ब्राह्मणहरूको रचना हो। उहाँको पहिलो रचनामा पनि पहिलो नम्बर, ब्राह्मणमा पनि पहिलो नम्बर ब्रह्मालाई नै भनिन्छ। पहिलो रचनाको पहिलो नम्बर भएको कारणले ब्रह्मालाई आदिदेव भनिन्छ। यही नामले यो आबु पर्वतमा यादगार पनि छ, आदिदेव नाम नै छ। आदिदेव अर्थात् आदि रचयिता पनि भनिन्छ र साथसाथै आदिदेव अर्थात् नयाँ सृष्टिको आदिको पहिलो नम्बरको देव पनि हुनुहुन्छ। पहिलो देवात्मा श्रीकृष्णको रूपमा ब्रह्मा नै बन्नुहुन्छ। बाबाले किन ब्रह्मा बाबालाई आदिदेव अर्थात् पहिलो देवता भनेको त्यसको बारेमा भन्दै हुनुहुन्छ। ब्रह्मा बाबा भगवानको रोजाइको पनि पहिलो आत्मा अनि सतयुगमा पनि श्रीकृष्णको रूपमा पहिलो आत्मा। त्यसैले बाबाले भन्नुभयो पहिलो देवात्मा श्रीकृष्णको रूपमा ब्रह्मा नै बन्नुहुन्छ। त्यसैले नयाँ सृष्टिको आदिको आदिदेव भनिन्छ। सङ्गम युगमा पनि आदि रचनाको पहिलो नम्बर अर्थात् आदिदेव भन वा ब्राह्मण आत्माहरूको रचयिता ब्रह्मा भन। त्यसैले सङ्गममा र सृष्टिको आदिमा दुवै समयको आदि हुनुहुन्छ, त्यसैले आदिदेव भनिन्छ। ब्रह्मा नै आदि कर्मातीत फरिस्ता बन्नुहुन्छ। ब्रह्मा बाबा नै शिव बाबाको रोजाइको पहिलो आत्मा बन्नुहुन्छ। ब्रह्मा बाबा नै सत्यको पहिलो देवता श्रीकृष्ण बन्नुहुन्छ। सङ्गम युगमा पुरुषार्थी जीवनमा पनि बाबाको पहिलो विद्यार्थी ब्रह्मा ब्राह्मण सो फरिस्ता बन्नमा पनि पहिलो बन्नुहुन्छ। बाबाले भन्नुभयो ब्रह्मा नै आदि कर्मातीत फरिस्ता बन्नुहुन्छ। ब्रह्मा सो फरिस्ता र फरिस्ता सो देवता सबैमा ब्रह्मा बाबा नै के बन्नुहुन्छ? नम्बर 1 बन्नुहुन्छ। यस्तो नम्बर 1 किन बन्नुभयो? सबै कुरामा पहिलो ब्रह्मा बाबा किन बन्नुभयो होला?
किन शिव बाबाले ब्रह्मा बाबालाई रोज्नु भयो होला? कसरी ब्रह्मा बाबा पहिलो फरिस्ता बन्नुभयो होला, पहिलो देवता बन्नुभयो होला? बाबाले सोध्नुहुन्छ, कुन विधिले नम्बर 1 बन्ने सिद्धि प्राप्त गर्नुभयो? तिमीहरू सबै ब्राह्मण आत्माहरूले ब्रह्मालाई नै अनुसरण गर्नु छ। के अनुसरण गर्नु छ? यसको पहिलो कदम हो समर्पणता। यो त पहिला पनि सुनाइएको छ। पहिलो कदममा नै सबै रूपले समर्पण भएर देखाउनु भयो। बाबाले भन्नुभयो नि, हाम्रो अगाडि त दादी दिदी ब्रह्मा बाबा मम्मा एक्जाम्पल हुनुभयो। ब्रह्मा बाबाको अगाडि त कोही पनि एक्जाम्पल थिएन, कोही पनि नमुना थिएन, फेरि पनि ब्रह्मा बाबा पहिलो हुनुभयो। त्यसको कारण शिव बाबाले भन्नुभयो समर्पित बुद्धि हो। त्यस्तै आज पनि बाबाले भन्नुहुन्छ, पहिलो कदममा नै सबै रूपले समर्पण भएर देखाउनु भयो। दोस्रो कदम सहनशीलता। उहाँ समर्पण भएपछि बाबाबाट सर्वश्रेष्ठ वर्षा त मिल्यो, तर दुनियाँबाट के मिल्यो? ब्रह्मा बाबालाई शिव बाबाले आफ्नो बनाउन ब्रह्मा बाबाले साक्षात्कार त गराउनु भयो, श्री विष्णु चतुर्भुजको साक्षात्कार गराउनु भयो। तिमी नै म नै तिमी हौ भन्नुभयो, ब्रह्मा नै विष्णु हो भन्नुभयो। त्यो कुरामा त शिव बाबाले ब्रह्मा बाबालाई ढुक्क बनाइदिनु भयो। तर दुनियाँबाट ब्रह्मा बाबालाई के मिल्यो? सबैभन्दा धेरै गालीहरूको वर्षा को माथि भयो? जब ब्रह्मा बाबाको अनुहारमा हेर्दा धेरैलाई श्रीकृष्णको साक्षात्कार भयो। सबैले के भने, लखीराज बाबुले कलकत्ताबाट बम्बईबाट जादु सिकेर आएको छ, आफूलाई श्रीकृष्ण बनाएर गोपिनीहरूलाई भगाइराखेको छ, जे पनि भने। 60 कटेको त्यो वृद्ध अवस्थामा अनेक किसिमका गालीहरूको वर्षा भयो। तिमी आत्माहरूलाई पनि गाली मिल्यो, अत्याचार भयो, तर धेरै क्रोध वा रिस त कसलाई? हामीलाई पनि बाबाको बनिसकेपछि केही न केही अप्ठ्याराहरूको सामना त गर्न पर्यो, तर धेरै रिस वा क्रोध त ब्रह्मालाई नै मिलिरह्यो। लौकिक जीवनमा जसले कहिले एउटा अपशब्द पनि सुन्नु भएन, ब्रह्मा बाबा राजा महाराजाहरूसँग कुनै पनि पर्मिसन नलिकन मिल्न जान पाउनुहुन्थ्यो। यति सम्मानित जीवन बाँच्नु भएको थियो ब्रह्मा बाबाले, कहिले एउटा अपशब्द पनि सुन्नु भएन। तर ब्रह्मा बनेपछि हामीले त आफ्नो जीवनमा पछाडि फर्केर हेऱ्यौँ भने बाबाको नभन्दा पनि हामीले परिवारबाट त्यो किसिमको खुसी, त्यो किसिमको सपोर्ट कहीँ पनि, जहिले पनि उहाँहरूलाई खुसी पार्दा मात्रै उहाँहरू खुसी हुनुहुन्थ्यो। आफ्ना लागि कहीँ पनि केही पनि कुरा भन्यो भने त्यो जीवनमा पनि साथ र सहयोग थिएन, जसले गर्दा आज बाबाको मर्यादामा चल्नलाई हिम्मत मिल्छ। हिजो पनि त खुसी पार्न सकेको थिएन नि भन्ने लाग्छ, तर ब्रह्मा बाबाको त त्यस्तो थिएन। त्यसैले शिव बाबाले भन्नुहुन्छ, लौकिक जीवनमा जसले कहिले एउटा अपशब्द पनि सुन्नु भएन, तर ब्रह्मा बनेपछि अपशब्द सुन्नमा पनि नम्बर 1 रहनुभयो। ब्रह्मा बाबा ब्रह्माबाट फरिस्ता र देवता बन्नमा मात्रै नम्बर 1 हुनु भएन, दुनियाँबाट गाली सुन्नमा पनि नम्बर 1 रहनुभयो। सबैभन्दा धेरै सर्वको स्नेही जीवन व्यतीत गर्नुभयो, तर जति नै लौकिक जीवनमा सर्वको स्नेही रहनुभयो, त्यति नै अलौकिक जीवनमा सर्वको दुश्मन रूप पनि बन्नुभयो। बच्चाहरूमाथि अत्याचार हुँदा स्वत नै अप्रत्यक्ष रूपले बाबामाथि अत्याचार भए। बाबाको घरमा आउने क्रममा दादी दिदीहरूलाई जुन किसिमको सामना गर्नु पर्यो, सहन गर्नु पर्यो, त्यसमा सबभन्दा धेरै मेहनत त कसलाई नै भए? ब्रह्मा बाबालाई नै भए नि। यसैले बाबाले भन्नुहुन्छ, तर सहनशीलताको गुणले वा सहनशीलताको धारणाले मुस्कुराइरहनुभयो, कहिल्यै निराश हुनु भएन। एउटा हुँदो रहेछ चुप लाग्ने, अर्को हुँदो रहेछ सहन गर्ने। हामीले प्राय के बुझ्छौँ, चुप लागेपछि सहन गरेको भन्ने बुझ्छौँ, तर बाबाले भन्नुभयो चुप लाग्दैमा सहन गरेको हुँदैन। जसले कसैले आफूभन्दा ठुलोले केही भन्नुभयो भन्न हुँदैन भनेर चुप लाग्ने, मर्यादाको कारणले, मान्यताको कारणले चुप्प लाग्ने छुट्टै हुन्छ, तर दिलबाटै भइहाल्यो, ठिकै छ, यसैमा कल्याण छ, यही नै मेरो ड्रामा हो, मैले गरेकै भोगेको हो भनेर ती कुराहरूले मनलाई कहीँ पनि असर नगरिकन मुस्कुराइराख्नु, त्यसलाई सहनशीलता भन्नुहुन्छ बाबाले। सहन जसले गर्छ ऊ शक्तिशाली हुनेले मात्रै, मानसिक रूपबाट जो शक्तिशाली छ उसले मात्रै सहन गर्न सक्छ र जसले साँचो अर्थमा सहन गर्छ उसको जीवनमा शीलता अर्थात् गुण आउँदै जान्छ, विशेषता बढ्दै जान्छ। त्यो ब्रह्मा बाबाले गर्नमा यसमा पनि के हुनुभयो, ब्रह्मा बाबा नम्बर 1 नै रहनुभयो, किनकि बाबाले भन्नुभयो सहनशीलताको धारणाले मुस्कुराइरहनुभयो, कहिल्यै पनि के हुनु भएन राधिकामा, के हुनु भएन ब्रह्मा बाबा, कहिल्यै पनि निराश हुनु भएन। कसैले प्रशंसा गर्यो भने मुस्कुराउने, यसलाई सहनशीलता भनिँदैन। के भन्नुहुन्छ बाबाले? कसैले प्रशंसा गर्यो भने मुस्कुराउने, यसलाई सहनशीलता भनिँदैन। तर दुश्मन बनेर रिसाएर अपशब्दको वर्षा गरोस्, यस्तो समयमा पनि सदा मुस्कुराइरहने, सङ्कल्प मात्र पनि निराश भएको चिन्ह अनुहारमा नहोस्। सहनशीलताको परिभाषा शिव बाबाले कसरी लगाउनु भयो? प्रशंसा गर्दा मुस्कुराउन त सबैलाई आउँछ, तर कोही दुश्मन बनेर रिसाएर अपशब्दको वर्षा प्रयोग मात्रै होइन, के गर्ने, हिजो अस्तिको पानी जस्तो है, भेलबाडी भएर बगाउने गरेर वर्षा गर्ने, यस्तो हुँदा पनि सदा एकैछिन मुस्कुराइराखे अनि त्यसपछि फेरि मुडफ हुने पनि होइन। बाबाले पनि सदा मुस्कुराइरहने, कहाँ पनि सङ्कल्प मात्र पनि निराश भएको चिन्ह अनुहारमा नहोस्, यसलाई भनिन्छ सहनशील। कति गहिरो परिभाषा छ है। दुश्मन आत्मालाई पनि रहमदिलको भावनाले हेर्नु, मनमा पनि सङ्कल्प मात्र पनि निराश नहुने, निराश भएको चिन्ह अनुहारमा पनि नदेखिने, यसलाई भनिन्छ सहनशील। तर त्यसो हुनलाई के गर्न पर्ने रहेछ? दुश्मन आत्मालाई पनि रहमदिलको भावनाले हेर्नु, बोल्नु, सम्पर्कमा आउनु, यसलाई भनिन्छ सहनशीलता। स्थापनाको कार्यमा, सेवाको कार्यमा कहिले साना कहिले ठुला तुफान आए। ब्रह्मा बाबाको समयमा 300-400 जना घरभित्र बसेको बेलामा बाहिरबाट आगो पनि लगाइदिए है। त्यसैले बाबाले भन्नुहुन्छ स्थापनाको कार्यमा, सेवाको कार्यमा कहिले साना कहिले ठुला तुफान आए। जसरी यादगार शास्त्रमा महावीर हनुमानको लागि देखाउँछन्, त्यति ठुलो पहाड पनि हत्केलामा कसरी बोकेर ल्याएको देखाउँछन् हनुमानको। बाबाले भन्नु त्यति ठुलो पहाड पनि हत्केलामा एउटा सानो बल जसरी ल्याए, त्यस्ता जतिसुकै ठुला पहाड समान समस्या भए पनि, तुफान भए पनि, विघ्न भए पनि, पहाड अर्थात् ठुलो कुरालाई सानो के जत्रो अरे गोविन्द बुवा, के जत्रो अरे? बच्चाहरूले खेल्ने बल हुन्छ नि प्लास्टिकको, त्यो सानो बल जस्तो सानो खेलौना बनाएर खेलको रीतिले सदा पार गर्नुभयो। वा भारी कुरालाई सदा हल्का बनाएर स्वयं पनि हल्का रहनुभयो र अरूलाई पनि हल्का बनाउनु भयो। बाबाले आफू पनि मनबाटै हल्का रहनुभयो र जो अरू हुनुहुन्थ्यो सबैजनालाई हल्का बनाइदिनु भयो। यसलाई भनिन्छ सहनशीलता। पहाड जत्रो कुरालाई पनि सानो खेलौना सम्झेर आफू पनि हलुङ्गो रहने, अरूलाई पनि हल्का बनाउनुलाई सहनशीलता भनिन्छ। सानो पत्थरलाई पहाड होइन, के होइन भन्नुहुन्छ बाबाले? सानो पत्थरलाई पहाड बनाउने होइन, तर पहाडलाई सानो पत्थर बनाउनु भयो, विस्तारलाई सारमा ल्याउनु भयो। यो हो सहनशीलता। घटना घटिसकेपछि त्यसैलाई लम्बाइ चौडाइ बनाएर फुलगुच्छा जोडेर यसो र उसो भनेर ठुलो बनाउनु भएन बाबाले। जहिले पनि भइसकेपछि त्यसलाई सिम्पल रूपमा, साधारण रूपमा स्वीकार गर्नुभयो। बाबाले भन्नुभयो विस्तारलाई सारमा ल्याउनु भयो, यो हो सहनशीलता। विघ्नलाई, समस्यालाई आफ्नो मनमा, केमा? पहिला त मनमै हुन्छ नि। विघ्नलाई, समस्यालाई आफ्नो मनमा वा अरूको अगाडि विस्तार गर्नु अर्थात् पहाड बनाउनु हो। केही पनि समस्या आयो भने अरूलाई सुनाउनु, बढाइ चढाइ गर्नु, त्यो चाहिँ पहाड बनाउनु हो। तर विस्तारमा जानु हुँदैन। नथिङ न्यूको फुल स्टपले बिन्दु लगाएर बिन्दु बनेर अगाडि बढ्नुपर्छ। सहनशील हुनलाई के गर्नुपर्छ? केही घटना घटिसक्यो, भइसक्यो भने अब त्यसलाई किन, के, कसरी भनेर व्याख्या नगरिकन समेट्ने। भइसकेपछि त बाबाले के भन्नुहुन्छ? ड्रामा भन, त्यसैमा कल्याण छ भन, केही पनि नयाँ भएको होइन, जस्ताको तस्तै दोहोरिएको हो भन भन्नुहुन्छ। जसरी नथिङ न्यूमा फुल स्टप लगाउने र आफूलाई पनि के सम्झिने, म बिन्दु हुँ, बाबा मेरो साथमा हुनुहुन्छ, यसरी अगाडि बढ्नुपर्छ। यसलाई भनिन्छ विस्तारलाई सारमा ल्याउनु। विस्तारलाई केमा ल्याउने? सारमा ल्याउनु। सहनशील श्रेष्ठ आत्माले सदा ज्ञान योगको सारमा स्थित भएर यस्ता विस्तारलाई, समस्यालाई, विघ्नहरूलाई पनि सारमा ल्याउँछन्, जसरी ब्रह्मा बाबाले गर्नुभयो। मैले धेरै सहन गर्छु जस्तो लाग्छ भने बाबाले भन्नुभयो सहनशीलताको परिभाषा, सहनशील श्रेष्ठ आत्माले के गर्छन्? सधैँ बाबाले सुनाएको ज्ञानलाई सम्झिन्छन्, योगको प्रयोग गर्छन् अनि समस्यालाई विस्तारबाट सारमा स्थित भएर विस्तारलाई, समस्यालाई, विघ्नलाई पनि सारमा ल्याउँछन्, जसरी ब्रह्मा बाबाले गर्नुभयो। जसरी लामो मार्ग पार गर्न समय, शक्ति समाप्त हुन्छ, अर्थात् धेरै प्रयोग हुन्छ, त्यस्तै विस्तार हो लामो मार्ग पार गर्नु। लामो बाटो हिँड्दा तेल पनि धेरै लाग्छ, खर्च पनि धेरै लाग्छ, समय पनि धेरै लाग्छ, शक्ति पनि धेरै लाग्छ। त्यस्तै बाबाले भन्नुहुन्छ कुनै पनि समस्यामा किन के भनेर जानु नै के हो? लामो बाटो पार गरे जस्तै हो। सार हो छोटो मार्ग पार गर्नु। पार दुवैले गर्छन्, तर छोटो मार्ग पार गर्नेहरू समय र शक्तिको बचत गर्ने कारणले निराश हुँदैनन्, दिल सिकिस्त हुँदैनन्, सदा मौजमा मुस्कुराउँदै पार गर्छन्। यस्तोलाई भनिन्छ सहनशीलता। बाबाले के भन्नुभयो? बाटोहरू त धेरै हुन्छन्, तर छोटो बाटोमा हिँड्नेले छिटो पनि पुग्छ, उसलाई थकाइ पनि लाग्दैन। लामो बाटो, घुमाउरो बाटो हिँडेर पुग्यो भने त्यहाँ फेरि धेरै कुराहरू हुन्छ, जसले गर्दा निराश हुन्छ, दिल सिकिस्त हुन्छ। त्यसैले जसले आफ्नो समय र शक्तिको बचत गर्छ ऊ दिल सिकिस्त पनि हुँदैन, निराश पनि हुँदैन, सदा मौजमा मुस्कुराउँदै पार गर्छन्। यस्तोलाई भनिन्छ सहनशीलता। बाबाले भन्दै गर्दा हामी यहाँबाट निस्केपछि व्यवहारमा जाँदा परेका सानातिना घटनाक्रमहरूलाई कसरी गर्छ होला, अब बाबाले भनेपछि त्यसलाई कसरी गर्नुपर्छ होला, बाबाले सिकाउँदै हुनुहुन्छ। सहनशीलताको शक्ति भएकाहरू कहिल्यै आत्तिँदैनन्। मनमा सहनशीलताको शक्ति छ भने कहिल्यै आत्तिँदैनन् र भन्दैनन् के यस्तो पनि हुन्छ र। के भन्न भएन सहनशील आत्माले, के यस्तो पनि हुन्छ र। सदा सम्पन्न भएको कारणले ज्ञानको यादको गहिराईमा जान्छन्। हामी सुरु सुरुमा ज्ञानमा चल्दा कतिले सुनाउँथ्यो, ओम शान्तिमा बस्नेहरूले पनि बिहे गर्छन् भन्यो भने हामीलाई झगडा गर्न मन लाग्थ्यो, होइन जस्तो लाग्थ्यो। तर बाबाको घरमा आएपछि यो ड्रामामा नहुने भन्ने कुरा केही पनि हुन्न रहेछ, जे पनि हुँदो रहेछ है। त्यसैले हरेकको आफ्नो आफ्नो पार्ट छ, राजधानी स्थापना हुँदैछ। यसैले बाबाले भन्नुहुन्छ सहनशीलताको शक्ति भएकाले के भन्दैनन्, के यस्तो पनि हुन्छ र भन्दैनन्।
सदा सम्पन्न भएको कारणले ज्ञानको यादको गहिराईमा जान्छन्। आत्तिनेहरू कहिल्यै गहिराईमा जान सक्दैनन्। नदीमा सागरमा पौडिनेहरू पनि आत्तिनेहरू गहिराईमा जान सक्छन् त? सक्दैनन्। त्यस्तै बाबाले भन्नुहुन्छ भवसागरमा पौडिनेहरू पनि जो आत्तिन्छ ऊ सहनशील हुन सक्दैन, गहिराईमा जान सक्दैन। सारवाला सदा भरपूर हुन्छन्, त्यसैले भरपूर सम्पन्न चिजहरूको गहिराई हुन्छ। विस्तारवाला खाली हुन्छन् र खाली चिज सदा ढलपलाइरहन्छन्। बाबाले कति ठुला ठुला कुराहरू गर्दै हुनुहुन्छ। जे कुरा गरुङ्गो हुन्छ त्यो त गहिराईमा जान्छ, जो हलुङ्गो चिज हुन्छ त्यो माथि माथि हुन्छ अनि के हुन्छ, ढलपलाइराखेको हुन्छ। विस्तारवाला यस्तो किन, यो के भएको हो, यस्तो होइन त्यस्तो हो, यस्तो नहुनु पर्ने, यस्ता सङ्कल्पमा जम्प लगाइरहन्छन्। केवालाले? विस्तारवालाले। सानो कुरा केही पाउनुभयो भने के भएको होला, किन भएको होला, हामीले देखेको र सुनेको कारण होइन होला, त्योभन्दा छुट्टै केही होला, हैन? बाबाले भन्नुभयो सङ्कल्पमा के गरिराख्छन्, जम्प लगाइरहन्छन्। यस्तो नहुनु पर्ने, त्यस्तो भगवान्ले यस्तै हुन्छ भनेर बाबाभन्दा पनि बढी जान्ने भएर विस्तारवालाहरूले सङ्कल्पको जम्प लगाइरहनुहुन्छ। अनि बाणीमा नि सङ्कल्पमा सोच्ने मात्रै होइन, बोलीमा पनि र बाणीमा पनि सबैको अगाडि उफ्रिरहन्छन्। अनि जो सीमाभन्दा बढी उफ्रिन्छ तब के हुन्छ? अहिले बाहिर गएर आफ्नो वेटभन्दा बढी अलिक छिटो छिटो हिँड्ने दौडिने गऱ्यो भने के हुन्छ? उफ्रिने गऱ्यो भने बाबाले भन्नुहुन्छ सङ्कल्प मनमा पनि यति ननस्टप चलाउने, बोल्न परे पनि होइन त्यसो होइन यसो हो, तँलाई के थाहा मलाई थाहा छ भनेर कराइरहने, उफ्रिरहने। बाबाले पनि अनि जो सीमाभन्दा बढी उफ्रिन्छ तब के हुन्छ? लामो लामो सास फेर्न थाल्छ। थाकेपछि त के गर्छ? सास फेर्न थाल्छ लामो लामो। स्वयं उफ्रिन्छ, स्वयं नै निसासिन्छ र फेरि स्वयं नै थाक्छ। आफै उफ्रियो, हुन चाहिँ केही पनि होइन, कुरालाई ठुलो बनायो, आफै उफ्रियो, अनि फेरि के गर्यो भन्नुहुन्छ, आफै निसासिन्छ। धेरै याक्राक याक्राक हुन्छ नि फेरि बढी गऱ्यो भने, अनि फेरि आफै थाक्छ। सहनशीलता भएकाहरू यी सबै कुराबाट बच्छन्। जसले जे कुरामा नि नथिङ न्यू भन्यो त्यो त यी सबै कुराबाट बच्छ। त्यसैले सदा मौजमा रहन्छन्, उफ्रिँदैनन्, उडिरहन्छन्। सहनशील आत्माहरू किन के को सङ्कल्पमा बोलीमा उफ्रिँदैनन्, सदा उडिरहन्छन्, मौजमा रहन्छन्। दोस्रो कदम सहनशीलता, यो ब्रह्मा बाबाले गरेर देखाउनु भयो। आज बाबाले जे जे भन्दै हुनुहुन्छ त्यो सबै कसले गर्नुभयो? ब्रह्मा बाबाले गरेर देखाउनु भयो। सदा अचल अटल सहज स्वरूपमा मौजमा रहनुभयो, मेहनत गर्नु भएन। बाबाको, ब्रह्मा बाबाको शिव बाबासँग दिलको प्यार थियो, मोहब्बत थियो। त्यसैले जे कुरामा पनि शिव बाबाले भनेका कुराहरूलाई नै प्रयोग गर्नुभयो, कहिल्यै पनि मेहनत गर्नु भएन। यसको अनुभव 14 वर्ष तपस्या गर्ने बच्चाहरूले गरे। हामीलाई त अहिले 14 महिना लकडाउन भइराखेको छ, त्यति बेला त 14 वर्षको लकडाउन थियो दादीजीहरूको जीवन। उहाँहरूलाई कहिल्यै पनि बाहिर जानु परेन, बाहिरकासँग सम्पर्क गर्नु परेन। 14 वर्षको तपस्या भट्टीमा त्यहाँ पैसा पनि चेन्ज भइसक्यो, उहाँहरूले पैसा पनि चिन्नु भएन। त्यति बेला ब्रह्मा बाबा एक्लैको कमाइले 14 वर्षसँग बाबाले सबैलाई राजकुमार राजकुमारी जस्तो पाल्नुभयो। बाबाले सबै बच्चाहरूको अचल अडोल स्थिति बनाएर पालना गर्नुभयो। त्यति बेला नै त्यही 14 वर्षमा आउने जति तुफान पनि आए, परीक्षाहरू पनि आए, अदालतमा पनि जान पर्यो। त्यसैले बाबाले भन्नुहुन्छ यो कति मेहनत नगरिकन बाबाको मोहब्बतमा हरेक परिस्थितिलाई पार गर्नुभयो। त्यो त सबभन्दा धेरै कसले देख्नुभयो? 14 वर्ष तपस्या गर्ने बच्चाहरूले गरे।
14 वर्ष महसुस भयो वा केही घडी मात्रै लाग्यो? बाबाले दादी दिदीहरूलाई सोध्नुहुन्छ, जसले 14 वर्षको भट्टीमा बस्नुभयो उहाँहरूलाई त्यो 14 वर्षको लामो समय लाग्यो कि थोरै लाग्यो? यसको मौजले रह्यो वा मेहनत लाग्यो? के सोध्दै हुनुहुन्छ बाबाले? त्यो 14 वर्षमा मौजले रह्यो वा मेहनत लाग्यो? त्यसो त स्थूल मेहनतका परीक्षा पनि धेरै आए। त्यसो त स्थूल मेहनतका परीक्षा पनि धेरै आए। 14 वर्षमै दादीजीहरूले धेरै कुराहरू गर्नुभयो। ब्रह्मा बाबाको छोरी निर्मल शान्ता दादीजी त राजकुमारी जस्तै घरमा पालिनु भएको थियो। यज्ञमा आएपछि त जुत्ता चुन्ड्यो। जुत्ता चुन्डेपछि लौकिकमा त कहिल्यै पनि त्यो चुन्डेपछि फेरि त्यही बनाएर लगाउने बानी नै थिएन। बाबालाई भन्नुभयो, बाबा जुत्ता चुन्ड्यो। बाबाले भन्नुभयो, जुत्ता चुन्ड्यो त सिलाउन सक्दैनौ? अनि फेरि बाबालाई भन्नुभयो, बाबा मैले त कहिल्यै जुत्ता सिलाएकै छैन। बाबाले भन्नुभयो, संसार बनाउनेले, विश्वमाथि राज्य गर्नेले यति एउटा जुत्ता सिलाउन सक्दैनौ भन्नुभयो ब्रह्मा बाबाले। त्यसपछि दादीले आफ्नो च्यातिएको त्यो चुन्डेको जुत्ता मात्रै सिलाउनु भएन, नयाँ जुत्ता सिलाएर ब्रह्मा बाबाले लगेर लगाउन दिनुभयो। गुलजार दादीजीले अहिले पनि क्लास गराउँदा के भन्नुहुन्थ्यो, मलाई तिमीहरूले अगाडि साइकल ल्याएर सबै फाङलाङ फुङलुङ पारेर राखिदियो भने पनि मैले त्यसलाई जोडेर बनाउन जान्दछु भने। निर्मल शान्ता दादीले त त्यति बेला पनि गाडी चलाउनुहुन्थ्यो, गाडीको पाठ पूर्जाहरू सबै आफै बनाउनुहुन्थ्यो। यसैले बाबाले भन्नुहुन्छ त्यो 14 वर्षमा दादीजीहरूले बदाम र काजुको मात्रै हलुवा खाएर बस्नु भएन। त्यति बेला नै दादीजीहरूलाई धेरै परीक्षा परिस्थितिहरू पनि आयो। त्यसैले बाबाले भन्नुहुन्छ त्यसो त स्थूल मेहनतका परीक्षा पनि धेरै आए। कहाँ पुलपुल्याएर पालिएकाहरूले गोबरको गोइठा पनि बनाए, मेकानिक पनि बने, चप्पल पनि सिलाए, जुत्ता सिउने पनि बने, माली पनि बने, तर मेहनत लाग्यो वा मौज भयो? निर्मल शान्ता दादीले सुनाउनुहुन्छ, मैले त त्यति ठुलो भाँडा पनि देखेकै थिइनँ अनि कहिल्यै भाँडा माझेको पनि थिइनँ। अब बाबाको यज्ञमा आएपछि सबै समान भयो। अनि म त सानो थिएँ, अनि भाँडाभित्र पसेर अनि खुट्टाले भाँडा माझ्थेँ भने हातले पुग्दैन थियो, अनि खुट्टाले मस्काउनुहुन्थ्यो। तर त्यसमा पनि दादीजीहरूले रमाइलो मान्नुभयो, खेल खेलमै सबै कुरा गर्नुभयो। यसैले बाबाले सोध्नुहुन्छ, मेहनत लाग्यो या मौज भयो? सबै थोक पार गर्यो, तर सदा मौजको जीवनको अनुभव गर्यो। जो अलमल्लमा परे तिनीहरू भागे। यस्तो पनि कहाँ साध्य लाग्छ भन्नेहरू त फेरि अलमल्लमा पर्नेहरू त भागे। यसैले बाबाले भन्नुभयो, जो मौजमा रहे तिनीहरूले अनेकौंलाई मौजको जीवन अनुभव गराइरहेका छन्। 14 वर्षको तपस्यामा, बेगरी पाठमा जसले मौजको अनुभव गर्नुभयो, मेहनत नभइकन मोहब्बतमा रमाउनुभयो, उहाँहरूको अनुभव सुन्दा आज हामीलाई पनि सुखद अनुभूति हुन्छ। अहिले पनि यदि त्यो 14 वर्ष रिपिट गरेमा राम्रो लाग्छ नि। हामीलाई पनि जहिले पनि के लाग्छ, त्यो 14 वर्षमा म पनि भएको भए, म पनि थिएँ होला, त्यो सम्झिँदा मात्रै पनि हामीलाई कति धेरै खुसी लाग्छ नि। अहिले त सेन्टरमा यदि सानो स्थूल काम पनि गर्न पर्यो भने सोध्छन्, यसैको लागि सन्यास गरेको हो र? दादीजीहरू राजा महाराजा जस्तो घरमा पुलपुलिएर पालिएकाहरू, बाबाले सुनाउनुहुन्छ, आफ्नो लेहेङ्गामा सुनको जडी जडेर लगाउनेहरू आउनुभएको थियो। त्यस्तो सम्पन्न परिवारमा भएकाहरूले पनि यी सबै कुराहरू गर्नुभयो। तर अहिले त आश्रम बस्न पनि सबैलाई किन मान्नुहुन्न, बुवा आमाहरूलाई एकदम धेरै बाबाको घर मनपर्छ, तर आफ्नो छोराछोरीलाई आश्रम पठाउन खोज्नुहुन्न। मेरो छोराछोरीले त्यस्तो दुःखै गरेका छैन, यहाँ आएपछि त भाँडा माझ्न परिहाल्छ, झाडु पोछा लाउन परिहाल्छ, सक्दैन बिचरा भन्नुहुन्छ। बुवा आमाले पनि त्यत्तिकै धेरै प्यार गर्नुहुन्छ। बच्चाहरूलाई पनि यहाँको प्राप्तिभन्दा पनि मेहनत नै पहिला देखिन्छ। कोही कोही बसिहाल्नु भयो भने पनि कसैले हिम्मत गरेर बाबाको घरमा बस्छु भनेर बस्नुभयो भने पनि अब धेरै अहिले त सबैलाई बिचरा बच्चाहरूलाई खालि पढाइ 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 हुन्छ, घरमा केही बुवा आमाले आफूले दुःख गरे पनि बच्चाहरूलाई गराउनु भएको पनि हुन्न, जसले गर्दा उहाँहरू आश्रम बस्नुभयो भने के लाग्छ, अब आफूले खाएको भाँडा आफै माझ्न नै बढी लाग्नेहरूलाई अरू भाँडा माझ्न पर्यो, झाडु पोछा स्थूल सेवा गर्न पर्यो भने मनबाटै लाग्छ। कुनै स्थूल सानो काम पनि गर्न पर्यो भने सोच्छन्, यसैको लागि सन्यास गरेको हो र के हामी यस्तो कामको लागि हौँ, यही झाडु पोछा लगाउनकै लागि आएको हो त आश्रम भन्नेहरू पनि हुनुहुन्छ। मौजले जीवन जिउनु यसैलाई ब्राह्मण जीवन भनिन्छ। चाहे स्थूलमा साधारण काम होस्, चाहे हजारौंको सभाको बीचमा बोल्न परोस्, दुवै मौजले गर्नु छ। 84 जन्म अलराउन्डर हिरो पाठधारी बन्न छ भने बाबाले भन्नुभयो यो गर्छु यो गर्दिन भन्न पाइँदैन। भर्खरै भाँडा माझ्दा माझ्दै भाषण गर्न पर्यो भनेर बोलायो भने दौडेर गएर हात धोएर हात पुछेर के गरिहाल्नुपर्छ, भाषण गर्नुपर्छ। तब बल्ल त्यो दुईटै मौजले गर्नुपर्छ। यसैलाई भनिन्छ मौजको जीवन जिउनु। अलमल्लमा पर्ने होइन, मैले त सोचेकै थिइनँ समर्पण हुनु अर्थात् यो सबै गर्नुपर्ने हुन्छ। म त टिचर बनेर आएकी हुँ, स्थूल काम गर्न कहाँ सन्यास गरेको हो र? मैले त लौकिकमै पनि कति ट्रेनिङ दिन्थेँ, कति पढाउँथेँ, म त यहाँ पढाउन मात्रै आएको हो, म ज्ञान सुनाउने मात्रै हो, म ट्रेनिङमा जाने मात्रै हो, म भाँडा माझ्ने होइन, स्थूल सेवा गर्ने होइन भन्नेहरू पनि हुनुहुन्छ। त्यसैले बाबाले भन्नुहुन्छ अलमल्लमा पर्नेहरूले सोच्नुहुन्छ मैले त सोचेकै थिइनँ समर्पण हुनु अर्थात् यो सबै गर्नुपर्ने हुन्छ। म त टिचर बनेर आएकी हुँ, स्थूल काम गर्न कहाँ सन्यास गरेको हो र? के यही ब्रह्मा कुमारी जीवन हो? यस्तोलाई भनिन्छ अलमल्लको जीवन। कतिले अझै पनि हामीलाई भन्नुहुन्छ, दिदी तपाईँहरू त्यत्रो सर्भिस गरेर आउनुभयो, त्यत्रो पढेर आउनुभयो, तर तपाईँहरूको जीवनमा त के छ र, यहाँ त के गर्नुपर्छ र? खालि पकायो खायो भाँडा माझ्यो, अरू त केही पनि देखिँदैन। त्यसैले बाबाले भन्नु यस्तो भनेको के हो? यो अलमल्लको जीवन हो। ब्रह्मा कुमारी बन्नु अर्थात् दिलको मौजमा रहनु, न कि स्थूल मौजमा रहनु। सुविधा सम्पन्न भयो, आफूले भने जस्तो भयो भने खुसी हुने, अलिकति सेवा गर्नु पर्यो, मेहनत पर्यो भने दिल सिकिस्त हुने, यस्तो होइन। ब्रह्मा कुमारी बन्नु अर्थात् मौज, के को मौज? दिलको मौजमा रहनु, न कि स्थूल मौजमा रहनु। दिलको मौजले जस्तो सुकै परिस्थितिमा कुनै पनि कार्यमा परेको अलमल्ललाई पनि मौजमा परिवर्तन गरिदिन्छ। आफू दिलबाट हरेक कुरामा भाग्य बन्छ। अमिताभ बच्चनले भिखारी बने पनि करोडौँ लिनुहुन्छ, हिरो बनेर पाठ खेले पनि करोडौँ लिनुहुन्छ। जे लिनुहुन्छ उहाँले साधारण रोल खेले पनि लिनुहुन्छ, भिआइपी रोल खेले पनि लिनुहुन्छ। बाबाको यज्ञमा पनि हामीले जे गरे पनि बाबाले के भन्छ, स्थूल काम गरेको चाहिँ 10 नम्बर, भाषण गरेको 100 नम्बर भन्नुहुन्छ र स्थूल सेवाको पनि 100 नम्बर नै आउँछ। त्यसैले ब्रह्मा कुमारी बन्नु अर्थात् दिलको मौजमा रहनु, न कि स्थूल मौजमा रहनु। दिलको मौजले जस्तो सुकै परिस्थितिमा कुनै पनि कार्यमा परेको अलमललाई पनि मौजमा परिवर्तन गरिदिन्छ र दिलबाट अलमल्लमा परेकालाई श्रेष्ठ साधन भएर पनि, स्पष्ट कुरा भएर पनि, सदा स्वयं अलमल्लमा पर्ने कारणले स्पष्ट भएको कुराले पनि अलमल्लमा पारिदिन्छ। राम्रा साधन भएर पनि साधनहरूबाट आनन्द लिन सक्दैनन्। अलमल्लमा पर्नेहरूलाई जे जे मिले पनि अलमल्लमै परिरहेछन्, तिनीहरूले त्यसको सुख लिनै सक्दैनन् भन्नुहुन्छ बाबाले। यो कसरी हुन सक्छ? यस्तो होइन, यस्तो हो। यस्तो गरेर स्वयं पनि अलमल्लमा पर्छन् र अरूलाई पनि अलमल्लमा पार्छन्। बाबाले अघि दादीजीहरूको उदाहरण दिनुभयो नि, 14 वर्ष उहाँहरूले मेहनतै गर्न नपरेको त होइन, तर उहाँहरू दिलबाट मौजमा रमाउनु भयो, जसले गर्दा उहाँहरूको अनुभव सुन्दा आज हामीलाई पनि रमाइलो लाग्छ। उहाँहरूलाई मेहनत त परेको थियो नि, तर उहाँहरूले मोहब्बतमा गर्नुभयो। तर कतिले फेरि के गर्नुहुन्छ, आफू पनि अलमल्लमा पर्नुहुन्छ, यस्तै गर्न आएको र भनेर सोच्नुहुन्छ।
कति त फेरि बाहिरकोले पनि तपाईँ यस्तो उस्तो यो त्यो भनेर बहकाइदिनुहुन्छ, आफू पनि अलमल्लमा अरूलाई पनि अलमल्लमा पार्नुहुन्छ। जसरी भन्छन् नि, अल्झिएको धागो मुस्किलले नै ठिक हुन्छ। सिलाउँदै गर्दा धागो अल्झियो भने के हुन्छ? त्यही भएर एउटा सधैँ सिलाइको काम गर्ने आमा शरीर छोड्ने बेलामा छोराले भनेछ, आमा सिलाएरै धेरै कमाउनु छ भने कसरी गर्ने भन्दा जहिले पनि सिलाउँदा धागो छोटो छोटो राख्नु भन्नुहुन्थ्यो अरे। लामो धागो हुँदा बित्तिकै के भइछ, अल्झिहाल्छ, अल्झिएपछि काम हुँदैन, काम नभएपछि कमाइ हुँदैन। त्यस्तै बाबाले भन्नुभयो अल्झिएको धागो मुस्किलले नै ठिक हुन्छ। राम्रा कुरामा पनि अल्मलिन्छन् र आत्तिने कुरामा पनि अल्मलिन्छन्। किन? किनकि वृत्ति नै अल्मलिएको छ, उसले मनबाटै राम्रो कुरालाई स्वीकार गरेको छैन। ऊ आफै मनबाटै अलमल्ल भएपछि बाहिरबाट सबै कुरामा अल्मलिराखेको देखिन्छ। बाबाले भन्नुभयो वृत्ति नै अल्मलिएको छ, मन नै अल्मलिएको छ भने स्वत नै वृत्तिको प्रभाव दृष्टिमा र दृष्टिको कारणले सृष्टि पनि अल्मलिएको देखिन्छ। ऊ आफै मनबाटै स्पष्ट छैन, सन्तुष्ट छैन, ऊ आफै दिलबाट खुसी छैन भने ऊ जहाँ पनि अल्मलिन्छ, आत्तिन्छ, दृष्टि सृष्टि सबै अल्मलिएको देखिन्छ। ब्रह्मा कुमारी जीवन अर्थात् ब्रह्मा बाबा समान मौजको जीवन हो, तर यसको आधार हो सहनशीलता। त्यसैले सहनशीलताको यति विशेषता हुन्छ। यही विशेषताको कारणले ब्रह्मा बाबा सदा अचल अडोल रहनुभयो। सहनशीलताको परिभाषा बाबाले अघि नै कति स्पष्टसँग भन्नुभयो, सङ्कल्पमा पनि के हुनु हुँदैन, किन के हुनु हुँदैन, सङ्कल्पमै फुल स्टप। दुश्मनले गालीकै वर्षा गरे पनि रहमदिल बनेर उसँग व्यवहार गर्न सक्ने। दुई प्रकारका सहनशीलताका परीक्षा सुनाए। पहिलो परीक्षा मानिसहरूद्वारा अपशब्द वा अत्याचार हुनु, दोस्रो यज्ञको स्थापनामा आएका भिन्न भिन्न विघ्नहरू, तेस्रो कति ब्राह्मण बच्चाहरूद्वारा पनि समस्याहरू आउनु अथवा सानो सानो कुरामा पनि असन्तुष्टताको सामना गर्नु। तर यस्तोमा पनि सदा असन्तुष्ट भएकालाई सन्तुष्ट गर्ने भावनाले, परवश सम्झेर सदा कल्याणको भावनाले, सहनशीलताको साइलेन्स पावरले हरेकलाई अगाडि बढाउनु भयो। बाबाले के भन्नुभयो, के को पावरले? असन्तुष्ट भएकाहरूलाई बाबाले सन्तुष्ट हुनुपर्छ भनेर सम्झाउनु चाहिँ भएन। बाबाले भन्नुभयो सन्तुष्ट गर्ने भावनाले, परवश सम्झेर सदा कल्याणको भावनाले, सहनशीलताको साइलेन्स पावरले। ब्रह्मा बाबाले असन्तुष्ट भएकालाई ज्ञान सुनाएर सन्तुष्ट पार्नु भएन। उहाँले त्यो आत्माप्रति मनबाटै सकारात्मक सोच्नुभयो र योगको प्रयोग गर्नुभयो। ऊ सन्तुष्ट भइराखेको, सकारात्मक सोचिराखेको, आफूले सहन गरेर त्यो सहनशीलताको साइलेन्सले हरेकलाई अगाडि बढाउनु भयो। सामना गर्नेहरूलाई पनि मधुरता र शुभ भावना, शुभकामनाले सहनशीलताको पाठ पढाउनु भयो। जसले आज सामना गरे भोलि क्षमा मागे। ब्रह्मा बाबाले त्यसो गरेपछि आज ब्रह्मा बाबालाई गलत भन्नेहरू, गाली गर्नेहरूले भोलि के गर्नुभयो? माफी माग्नुभयो। तिनीहरूको मुखबाट पनि यही बोल निस्कियो, बाबा त बाबा नै हुनुहुन्छ। यसलाई भनिन्छ सहनशीलताद्वारा फेललाई पनि पास गराएर विघ्नलाई पास गर्न। दुनियाँमा पनि भन्नुहुन्छ, मेहनत आफ्नो ठाउँबाट मेहनत गरेको छ भने अब खेल हो, हार जित त हुन्छ, सबै त जित्दैनन् नि, तर हारे पनि आफ्नो ठाउँबाट 100% मेहनत गरेको छ भने हारमा पनि पश्चातापको महसुस हुँदैन। त्यसैले बाबाले पनि के गर्नुभयो, जसले जति गाली गरे पनि, जे जे गरे पनि, हार्नै परे पनि ब्रह्मा बाबाले त्यसमा कहीँ पनि मनमा व्यर्थ आएन, जसले गर्दा फेललाई पनि के गर्नुभयो, पास गराएर विघ्नलाई पास गर्नुभयो।
दोस्रो कदम सुन्यौ, किन सुन्यौ बाबाले सोध्नुहुन्छ। बाबाले, शिव बाबाले हामीलाई अघिल्लो हप्ता पनि यसपालि पनि ब्रह्मा बाबा यस्तो हुनुहुन्थ्यो भनेर किन सुनाउनु भयो होला? बाबाले भन्ने किन सुनाउनु भएको बाबाले? दोस्रो कदम पनि सुन्यौ, किन सुन्यौ? कदममाथि कदम राख्न। ब्रह्मा बाबाले ब्राह्मण भएपछि यस्तो गर्नुभयो, यतिसम्म बाबालाई अपोजिसनहरू आयो, परिस्थितिहरू आयो, तर बाबाले लौकिकमा नबेहोरेको पनि सबै बेहोर्दै गर्दा पनि शिव बाबामा नै निश्चय बुद्धि हुनुभयो। बाबाले भनेकै कारणले गर्दा ब्रह्मा बाबाले सहन गर्नुभयो। त्यसैले हामीलाई किन सुनाउँदै हुनुहुन्छ बाबाले? हामीले पनि त्यसै गर्नुपर्छ है भनेर बाबाले सुनाउँदै हुनुहुन्छ। यसलाई भनिन्छ बाबाको अनुसरण गर्नु, अर्थात् बाबा समान बन्नु। बन्नु छ वा केवल टाढाबाटै हेर्नु छ? बहादुर हौ नि। सेवा ग्रुपमा को को आउनुभयो रहेछ? पन्जाब, महाराष्ट्र दुवै बहादुर छौ, सबै बहादुर छौ। देश विदेशका सबैले आफूलाई महावीर भन्छन्, कसैलाई पनि सिपाही भनेमा मान्छौ त? यसबाट सिद्ध हुन्छ सबैले आफूलाई महावीर सम्झिन्छौ। महावीर अर्थात् बाबा समान बन्नु, बुझ्यौ? अच्छा, देश विदेशका सर्व बाबा समान सदा बुद्धिबाट समर्पित आत्माहरूलाई सदा हरेक परिस्थितिमा हरेक व्यक्तिसँग सहनशील बनेर हर ठुला कुरालाई सानो बनाएर सहज पार गर्ने, सदा विस्तारलाई सार रूपमा ल्याउने, सदा ब्राह्मण जीवन मौजको जीवन जिउने, यस्ता बाबा समान बन्ने महावीर श्रेष्ठ आत्माहरूलाई बाप दादाको समान भवको स्नेह सम्पन्न याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। पार्टीहरूसँग बाबा भेटघाट गर्दै हुनुहुन्छ, कुमारहरूसँग बाबा मिल्दै हुनुहुन्छ। कुमारहरूको विशेषता के हो? कुमार जीवन श्रेष्ठ जीवन हो, किनकि पवित्र जीवन हो र जहाँ पवित्रता हुन्छ त्यहाँ महानता हुन्छ। कुमार अर्थात् शक्तिशाली, जे संकल्प गर्छौ त्यो गर्न सक्छौ। कुमार अर्थात् सदा बन्धनमुक्त बन्ने र बनाउनेवाला।
शांति अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा।
बाबाले कुमारहरूको महिमा गर्दै हुनुहुन्छ। कुमार अर्थात् शक्तिशाली, जे संकल्प गर्छौ त्यो गर्न सक्छौ। कुमार अर्थात् सदा बन्धनमुक्त बन्ने र बनाउनेवाला, यस्ता विशेषता छन् नि। जे संकल्प गर्छौ त्यो कर्ममा ल्याउन सक्छौ। स्वयं पनि पवित्र रहेर अरूलाई पनि पवित्र रहने महत्त्व बताउन सक्छौ। यस्तो सेवाको निमित्त बन्न सक्छौ जुन दुनियाँले असम्भव सम्झिन्छन्, त्यसलाई ब्रह्मा कुमारले चुनौती दिन्छौ, भन्छौ हामी जस्तो पावन कोही हुन सक्दैन। किन? किनकि बनाउनेवाला सर्वशक्तिमान हुनुहुन्छ। दुनियाँकाले जति प्रयत्न गरे पनि तिमीहरू जस्तो पावन बन्न सक्दैनन्। तिमीहरू सजिलै पावन बन्यौ, सहज लाग्छ नि, वा दुनियाँकाले जस्तै यो अप्राकृतिक हो त्यस्तो लाग्छ। दुनियाँमा त पवित्र बस्ने कुरा नियम विपरीत हो भन्छन् नि। कुमारहरूको परिभाषा नै हो चुनौती दिने, परिवर्तन गरेर देखाउने, असम्भवलाई सम्भव गर्ने। दुनियाँकाले आफ्ना साथीहरूलाई सङ्घको दोषमा लैजान्छन् र तिमीहरूले बाबाको सङ्घमा ल्याउँछौ। कुमारहरूले नै दुनियाँलाई, दुनियाँमा युवाहरूले नै आफू पनि सङ्घको दोषमा फस्छन्, अरूलाई पनि फसाउँछन्। बाबाको बच्चाहरूले त कसको सङ्घमा ल्याउँछौँ? बाबाको सङ्घमा ल्याउँछौँ। तिनीहरूलाई आफ्नो सङ्घमा लगाउँदैनौ, बाबाको सङ्घको रङ लगाउँछौ, बाबा समान बनाउँछौ। यस्ता हौ नि कुमार अर्थात् सदा अचल अडोल, जस्तो सुकै परिस्थिति आओस् तर डगमग हुनेवाला होइनौ, किनकि तिम्रो साथी स्वयंको हुनुहुन्छ। सबभन्दा धेरै मक्ख त बासुबाईजी पर्नुभयो है। कति धेरै बाबाले महिमा गर्नुभयो। बाबाले भन्नुभयो जस्तो सुकै परिस्थिति आओस् तर डगमग हुनेवाला होइनौ, किनकि तिम्रो साथी स्वयं बाबा हुनुहुन्छ। जहाँ बाबा हुनुहुन्छ त्यहाँ सदा अचल अडोल हुन्छौ। जहाँ सर्वशक्तिमान हुनुहुन्छ त्यहाँ सर्वशक्तिहरू हुन्छन्। सर्वशक्तिको अगाडि मायाले केही गर्न सक्दैन। त्यसैले कुमार जीवन अर्थात् सदा एक रस स्थिति भएका, हलचलमा आउनेवाला होइनौ। जो हलचलमा आउँछन् तिनीहरूले अविनाशी राज्य भाग्य पाउन सक्दैनन्। थोरै सुख मिल्छ तर सदाको लागि होइन। हलचलमा आउनेलाई बाबाले भन्नुभयो अविनाशी राज्य भाग्य मिल्दैन। त्यसैले कुमार जीवन अर्थात् सदा अचल एक रस स्थितिमा रहनेहरू। त्यसैले एक रस स्थिति रहन्छ वा अरू रसमा बुद्धि जान्छ? बाबाले कुमारहरूलाई सोध्नुभयो, सबै रस एक बाबाद्वारा अनुभव गर्ने यस्तालाई भनिन्छ एक रस अर्थात् अचल अडोल। यस्ता एक रस स्थिति भएका बच्चाहरू नै बाबाका प्यारा हुन्छन्। त्यसैले सदा यही याद राख्नु, हामी अचल अडोल आत्मा एक रस स्थितिमा रहनेवाला हौँ। सधैँ के याद राख भन्नुभयो बाबाले? हामी अचल अडोल आत्मा एक रस भनेको सबै रस कसमा? एक बाबामा अनुभव गर्नेवाला हौँ। अब कसको पालो आयो होला? माताजीहरूको पालो। माताजीहरूलाई बाबाले भन्नुहुन्छ, माताहरूको लागि बाबाले सहज मार्ग कुन चाहिँ बताउनु भएको छ जसबाट सजिलै बाबाको यादको अनुभव गर्न सक्छौ र मेहनत पनि गर्न पर्दैन। यादलाई पनि सहज बनाउने साधन के हो? दिलबाट भन। के भन्ने होला माताजीहरूले? दिलबाट भन मेरो बाबा। जहाँ मेरो भन्छौ त्यहाँ सहजै याद आउँछ। मुखले मात्रै होइन, दिमागले होइन, केले? दिलबाट भन्नु छ मेरो बाबा। जहाँ मेरो हुन्छ त्यहाँ सहजै याद आउँछ। सारा दिनमा जो मेरो हुन्छ उसैको याद आउँछ नि। कोही पनि मेरो होस्, चाहे व्यक्ति चाहे वस्तु, जहाँ मेरोपन हुन्छ त्यही याद आउँछ। त्यसै गरी यदि बाबालाई मेरो भन्छौ, आफ्नो सम्झिन्छौ भने बाबा नै याद आउनुहुन्छ। त्यसैले बाबालाई याद गर्ने सहज तरिका हो दिलबाट भन मेरो बाबा। केवल मुखले मेरो मेरो नगर्नु, अधिकारले भन। मुखले मात्रै बाबा बाबा मेरो बाबा होइन, अधिकारले भन। यही सजिलो पुरुषार्थ गरेर अगाडि बढ्दै जाऊ। सदा यही विधिले सहज योगी बन।
मेरो भन र बाबाको खजानाको मालिक बन। बाबालाई मेरो भनेर बाबाको खजानाको मालिक बन्न सक्छौँ। माताहरूले सदा आफूलाई पद्मा पदम भाग्यवान सम्झिन्छौ। घरै बसेर बाबा मिल्नुभयो, त्यसैले कति ठुलो भाग्य भयो। दुनियाँ बाबालाई खोज्न निस्किन्छन् र तिमीलाई घरै बसेर मिल्नुभयो, यति ठुलो भाग्य मिल्छ। यस्तो कहिल्यै सङ्कल्पमा पनि सोचेका थियौ? यो जुन गायन छ घरै बसेर भगवान मिल्नुभयो, यो कसको लागि हो? तिमीहरूको लागि नै हो नि। त्यसैले यही श्रेष्ठ भाग्यलाई स्मृतिमा राखेर अगाडि बढ्दै जाऊ। उहाँ मेरो श्रेष्ठ भाग्य, उहाँ यही खुसीको गीत गाउँदै रहनु, खुसीको झुलामा झुलिरहनु, खुसीमा नै नाच र गाऊ। बाबाले माताजीहरूलाई गीत गाइराख्न भन्नुभयो। कुन गीत गाउने अरे? उहाँ मेरो श्रेष्ठ भाग्य, उहाँ, उहाँ मेरो बाबा, उहाँ भनेर यही गीत गाउने अनि खुसीमा नाचिराख्ने, खुसीकै गीत गाउने, खुसीकै झुलामा झुलिरहनु भन्नुभयो बाबाले। शक्तिहरूलाई सदा कुन चाहिँ खुसी रहन्छ? सदा बाबाको साथमा कम्बाइन्ड छु भन्ने। शिव शक्तिको अर्थ नै हो कम्बाइन्ड। बाबा र तिमीहरू दुवैलाई मिलाएर भनिन्छ शिव शक्ति। त्यसैले जो कम्बाइन्ड हुन्छ त्यसलाई कसैले अलग गर्न सक्दैन। यस्तो खुसी रहन्छ। निर्बल आत्माहरूलाई बाबाले शक्ति बनाइदिनु भयो। सदा यही याद राख्नु, हामी कम्बाइन्ड रहने अधिकारी बन्यौँ। बाबा सधैँ कहाँ हुनुहुन्छ? मसँगै हुनुहुन्छ, मेरो साथमा हुनुहुन्छ। साथमा मात्रै होइन, कम्बाइन्ड हुनुहुन्छ। त्यही भएर शङ्कर र पार्वतीको आदि आदि शरीर देखाउँछ नि, कम्बाइन्ड हुनुहुन्छ। यसैले सधैँ यही याद राख्नु, हामी कम्बाइन्ड रहने अधिकारी बन्यौँ। पहिला खोज्नेवाला थियौँ, अहिले साथमा रहनेवाला भयौँ। यो नशा सदा रहोस्। जतिसुकै मायाले कोसिस गरोस्, तर शिवशक्तिको अगाडि मायाले केही गर्न सक्दैन। अलग रह्यौ भने माया आउँछ, कम्बाइन्ड रह्यौ भने माया आउन सक्दैन। के भयो भने माया आउने रहेछ? बाबाले बिर्सियो, अलग्गै रह्यो भने माया आउँछ, कम्बाइन्ड रह्यो भने माया आउन सक्दैन। त्यसैले यही वरदान सदा याद राख्नु, हामी कम्बाइन्ड रहने शिवशक्ति विजयी हौँ। सधैँ बाबाको साथमा रहेर हरेक कदममा सफलता प्राप्त गर्ने, म कम्बाइन्ड रहने शिवशक्ति विजयी हुँ भनेर सम्झिराख्नु छ। अच्छा, आजको वरदान छ कन्फ्युज हुनुको साटो। आज बाबाले अलमल्ल नपर भन्नुभएको थियो नि, कन्फ्युज हुनुको साटो लुज कनेक्सनलाई ठिक गर्ने। कन्फ्युज हुनुको साटो लुज कनेक्सनलाई ठिक गर्ने, समस्या मुक्त भव, समस्या मुक्त भव। कन्फ्युज हुनुको साटो लुज कनेक्सनलाई ठिक गर्ने, समस्या मुक्त भव। सबै समस्याहरूको मूल कारण कनेक्सन लुज हुनु हो। केवल कनेक्सनलाई ठिक गर्यो भने सर्व शक्तिहरू तिम्रो अगाडि घुम्नेछन्। यदि कनेक्सन जोड्न 1-2 मिनट लाग्यो भने पनि हिम्मत हारेर कन्फ्युज नहुनु, निश्चयको जगलाई नहल्लाउनु, म बाबाको बाबा मेरो, यो आधारमा जगलाई पक्का गर्यौ भने समस्या मुक्त बन्छौ। बाबाले भन्नुभयो बाबासँग कनेक्सन जुटेन भने पनि मलाई योगै लाग्दैन भनेर उठिहाल्ने, योगै नगर्ने होइन। मेहनत गरेर भए पनि के गर्न छ? बाबासँग मन र बुद्धिको कनेक्सन जोड्नु छ। बाबाले भन्नुभयो सबै समस्याको मूल कारण भनेकै समस्या बढ्नु भनेकै तपस्या कम हुनु हो। त्यसैले तपस्याका लागि केवल कनेक्सनलाई ठिक गर्यो भने सबै शक्तिहरू के हुने रहेछ? यो पङ्खाको पनि स्विच लुज भयो भने अन गरे पनि घुम्दैन नि, तर त्यसको कनेक्सन ठिक गरिदियो भने यता के गर्छ? पङ्खा घुमिरहन्छ। त्यस्तै बाबाले भन्नुभयो कनेक्सन ठिक गर्यो भने सबै शक्तिहरू तिम्रो अगाडि घुम्नेछन्। यदि कनेक्सन जोड्न 1-2 मिनट लाग्यो भने पनि हिम्मत हारेर कन्फ्युज नहुनु, निश्चयको जगलाई नहल्लाउनु, म बाबाको बाबा मेरो, यो आधारमा जगलाई पक्का गर्यौ भने समस्या मुक्त बन्छौ। स्लोगन छ, बीज रूप अवस्थामा स्थित रहनु। हिजो पनि बाबाले याद दिलाउनु भयो, विकर्म नगर्नलाई सेवा गर्दै गर्दा आत्मा सम्झेर सेवा गर्नु, तर पाप नाश गर्नलाई के नै गर्नु, निराकार सम्झेर निराकार बाबालाई नै याद गर्नु। आज पनि बाबाले भन्नुभयो बीज रूप अवस्थामा स्थित रहनु, यही हो पुरानो संस्कारलाई परिवर्तन गर्ने विधि। बीज रूप अवस्था भनेको परमधाममा आफूलाई पनि बीज अर्थात् निराकार आत्मा रूपमा अनुभव गर्ने, शिव बाबालाई पनि निराकार आत्मा रूपमै देख्ने, शरीरलाई बिर्सिने, यस्तो स्थिति आफ्नो बनायो भने मात्रै यही हो पुरानो संस्कारलाई परिवर्तन गर्ने विधि। घरमा हामीले लाइन गयो भने मैनबत्ती बालेर कोठा उज्यालो बनाउन त सक्छौँ, तर मैनबत्तीले रड पगाल्न सक्छौँ त? सक्दैनौँ। आगो त आगै हो, तर रड पगाल्नलाई धेरै हाई टेम्परेचर चाहिन्छ। त्यस्तै विकर्म विनाश गर्नलाई, संस्कार परिवर्तन गर्नलाई शक्तिशाली योग चाहिन्छ। कर्म गर्दा आफूलाई आत्मा सम्झेर मैले यो शरीरद्वारा कर्म गर्दैछु, यो पनि योग हो। त्यहाँ विकर्म हुँदैन, तर विकर्म नाश गर्न भने बीजरूप अवस्थामा नै स्थित हुनुपर्छ। बाबाले भन्नुभयो बीजरूप अवस्थामा स्थित रहनु, यही हो पुरानो संस्कारलाई परिवर्तन गर्ने विधि। ओम शान्ति। आज पुरै मुरलीमा बाबाले किन सुनाउनु भएको अरे, ब्रह्मा बाबा यस्तो हुनुहुन्थ्यो उस्तो हुनुहुन्थ्यो भनेर। बाबाको बच्चाहरूलाई पनि केही न केही परिस्थितिहरू आइरहन्छ, विघ्नहरू परिरहन्छ। त्यसैले ब्रह्मा बाबा मेरो ठाउँमा भएको भए के गर्नुहुन्थ्यो भनेर सम्झ्यो भने बाबाले हामीलाई त्यही किसिमको सही डाइरेक्सन दिनुहुन्छ। बाबाले त जहिले पनि भन्नुहुन्छ ब्रह्मा बाबा शिव बाबा हुनुहुन्न जस्तै नसम्झिनु, जहिले पनि साकारमा ब्रह्मा बाबा हामीसँगै हुनुहुन्छ, ब्रह्मा बाबाको भृकुटीमा शिव बाबा हुनुहुन्छ भनेर सम्झिने। केही पनि गर्दाखेरि अगाडि ब्रह्मा बाबा र शिव बाबालाई बोलाउने, आह्वान गर्ने, आफ्नो सबै कुरा समस्या बाबालाई सुनाउने, बाबा म के गरौँ भनेर सोध्ने। हाम्रो बुद्धि क्लियर छ भने त्यति बेलै बाबाले हामीलाई केही न केही डाइरेक्सन दिनुहुन्छ। हाम्रो बुद्धि त्यति बेला पनि अझै कन्फ्युजनमा छ भने आफूसँग भएको एउटा मुरली निकाल्ने, पढ्ने। बाबाले मुरलीमा हामीलाई हाम्रै समस्याको समाधान हामीले बुझ्ने भाषामा सम्झाउनु भएको हुन्छ। त्यसैले आज स्पेसल बाबाले सहनशीलताको परिभाषा र व्यवहारमा सहनशीलतालाई प्र्याक्टिकल कसरी गर्ने, ब्रह्मा बाबाले दादीजीहरूले के के गर्नुभयो, सबैलाई सम्बोधन गरेर स्पेसल बाबाले आज हामीलाई सम्झाउनु भयो। अब बाबालाई शुक्रिया गर्ने। ओम शान्ति।